त्यहाँ भएपछि स्टार्ट।
अमेरिका आइसकेपछि अमेरिकाको सबभन्दा मन परेको कुरा चाहिँ के? सुरुमा आउँदा मलाई मेरो सोध्नुहुन्छ भने म सुरुमा अमेरिका आउँदाखेरि मलाई वा एकदम यो भन्ने केही पनि फिल भएन, अरू एउटा मात्रै फिल भयो यहाँको कनेक्टिभिटी के बाटो चाहिँ एउटै ठाउँमा जानलाई 10वटा बाटो छ होइन, सजिलो पनि छ। फेरि ट्याक्स तिरिरहनु भएको छ मान्छेले, ट्याक्स तिर्न गाह्रो मानेको छैन, उसलाई जान आउन सजिलो छ, गाडी चढिरहेको छ होइन, उसको लाइफस्टाइल सजिलो छ नि त। मलाई सुरुमा अमेरिका झर्ने बित्तिकै सान फ्रान्सिस्कोमा झरेँ अनि त्यहाँबाट बाहिर निस्किने बित्तिकै एकदमै मनभित्र लाग्यो मलाई सबभन्दा धेरै मन परेको चाहिँ यहाँको कनेक्टिभिटी नै हो। त्योभन्दा अरू मलाई अरू धेरै कुरा सोध्नुहुन्छ भने सायद मैले मन पर्दैन होला भन्छु होला। हजुरको चाहिँ अमेरिका छिर्ने बित्तिकै यो कुरा चाहिँ मलाई असाध्यै मन पर्यो, यो कुरा चाहिँ लाइफ चाहिँ यसले सजिलो बनाउँछ भन्ने कुरा चाहिँ के के लाग्यो?
म त अब त्यो फिल गर्दै नै छु होइन, त्यो एउटा अनुभूत हुँदै गइरहेको छ। तर मेन भनेको चाहिँ जे बाटोघाटो एउटा यो कनेक्टिभिटीको चाहिँ त्यो चाहिँ मलाई नै एकदम बेस्ट होइन, अहिलेसम्म मन परेको चाहिँ त्यही नै हो भनौँ न। अरू कुरा चाहिँ म अनुभव नै गरिरहेको छु के हो त भन्ने।
अनि मलाई हजुरले एउटा भन्नुभएको थियो, थाहा छ कुन ठाउँमा ब्याङ्कको कुरा, पैसा निकाल्ने कुरा भन्नुभएको थियो नि, एउटा भनौँ न त्यो।
हो, त्यो कुरा पनि एकदम इन्ट्रेस्टिङ नै लाग्यो। किन भन्दाखेरि अब एउटा कनेक्टिभिटीको कुरा भइहाल्यो, अर्को कुरा अर्को
हामी चाहिँ यसको चाहिँ म एउटा कम्प्लिट गर्छु है। जस्तै अब हामी ब्याङ्कमा पैसा निकाल्न गएको थियौँ क्यारे होइन, त्यतिखेर हामी ब्याङ्कमा पैसा निकाल्न गएको थियौँ।
पैसा एक्ज्याक्टली।
हजुरले जाँदाखेरि चाहिँ के भन्नुभयो, के सोध्नु भएको थियो मलाई भने
होइन, मैले त चेक नै एउटा त पर्समा बोकेरै गइरहेको थिएँ, चेकबाटै निकाल्नु पर्ने होला भन्ने। अब मैले चाहिँ अब त्यो कहिले कता हुन्छ के पर्न सक्छ, चेक चाहिँ एउटा बोकी नै राख्नु। म नेपालमा पनि के गर्थेँ भन्दाखेरि त्यो अब उता ब्याङ्कबाटै कारोबार भइरहेको थियो, कहिलेकाहीँ अनलाइन नचल्ला के गर्ला। मलाई चाहिँ फेरि एउटा कुरो चाहिँ के भन्दा एउटा विश्वास भन्ने कुरो, आज गर्छु भनेपछि चाहिँ गर्नुपर्ने, कहिलेकाहीँ पेमेन्ट ठ्याक्कै लगाएर कसैले दिनु पर्ला होइन, के गर्ने भन्दा चेक चाहिँ एउटा दुइटा चाहिँ म बोकेर हिँडिरहेको थिएँ क्या। मैले पनि त्यही ट्याक्कै लाएर स्टार्ट गरेँ, मैले एउटा चेक चाहिँ बोकेर हिँडिरहेको, अहिले पनि यो पर्सै होला।
त्यही सोध्नु भएको थियो। मलाई के सोध्नु भएको थियो भने, मलाई के सोध्नु भएको थियो भने हजुरले के अरे, मैले हजुरलाई त एटिएमबाट पैसा निकाल्ने अथवा ब्याङ्कमा गएर निकाल्ने भन्ने त्यो थाहा छैन रहेछ क्यारे।
तर
भने चाहिँ म चेक लिएर आएको छु, चेक चाहिँदैन पैसा निकाल्न, के भन्नुभयो बाहिर जाने बित्तिकै। अनि हामी भित्र गयौँ, गएर लगभग 2 मिनटभित्र चाहिँ हामीले पैसा निकालेर बाहिर आयौँ। हामीले चेक पनि चाहिएन, केही पनि चाहिएन लगभग।
चेक पनि चाहिएन, केही पनि चाहिएन। जस्तो कार्ड हामीले देखायो यति पैसा निकाल्ने यस्तो भन्ने, कार्डै नभए पनि चलिरहेछ अब त्यो थाहा भयो होइन।
अब त्यो कार्डै नभए पनि चल्छ काम।
तर त्यो कुराहरू चाहिँ एकदम अब यो सर्भिसको मामलामा भनौँ न, अब म यहाँ आइसकेपछि जस्तो एउटा हामी सोसियल कार्ड नै अप्लाई गर्नलाई हामी गयौँ, त्यति बेला जाँदाखेरि लगभग हामीले ल बस्यौँ कुर्यौँ होला, आधी घन्टा लाइन बस्यौँ होला, त्यो केही ठुलो कुरो भएन।
हजुर,
तर हामी त्यहाँ गइसकेपछि चाहिँ सर्भिस भन्ने कुरो मान्छेले मैले बुझिनँ भन्दा पनि मैले दोभाषी भने उनीहरूले चाहिँ प्रोभाइड गरेर सर्भिस चाहिँ एकदम राम्रो सर्भिस चाहिँ प्रोभाइड गरायो। त्यो कुरा चाहिँ मलाई एकदमै त्यहाँ पनि एकदम राम्रो लाग्यो भनौँ न होइन।
सोसियल सेक्युरिटी मन पऱ्यो, ब्याङ्कको मन पऱ्यो।
त्यो सोसल सेक्युरिटी हामीले अप्लाई गर्दाखेरि हामी गयौँ, गएपछि उनीहरूले इङ्ग्लिस राम्रो थिएन यसै होइन, अब उसँग कुरा गर्दा उसले नै बुझिहाल्यो होला, ल ठिक छ त कुन भाषा बोल्छस्, ल यो भाषा भनेपछि उसले दोभाषी गरेर ल के छ त भनेर एकदम कम्प्लिटली हुन्छ नि त्यो खालको एउटा चाहिँ सर्भिस उनीहरूले चाहिँ प्रोभाइड गरेर त्यो एउटा त्यो पार्ट भयो। अर्को कुरा हामी ब्याङ्क अकाउन्ट ओपन गर्नलाई गयौँ, त्यहाँ पनि हाम्रो अपोइन्टमेन्ट हामीले पहिल्यै लिएको थियौँ, त्यो टाइममा हामी त्यहाँ गयौँ, एक मिनट पनि कुर्नु परेन। त्यहाँ गयो, गइसकेपछि चाहिँ उनीहरूले ब्याङ्क अकाउन्ट खोल्नलाई सबै डकुमेन्टहरू उनीहरूले भनेको थियो, हामीले दियौँ। त्यहाँ केही हामीलाई केही समस्या केही नै परेन। हामी गएर उनीहरूले सोध्छ के के चाहिने डकुमेन्ट हामीले पुरा लगेपछि त्यही अब नेपालमा के हुन्छ, यो प्रिन्ट गरेर उता गएर लिएर यता गएर ल्याएर यो यस्तो गर उस्तो गर, त्यो त यहाँ केही समस्या भएन। खाता खोल्यो, खाता खोल्छ हामी पैसा डिपोजिट गऱ्यौँ, केही गर्नु परेन, कार्ड ट्याक्क देखायौँ, भाउचर साउचर अब नेपालमा ए भाउचर भर्ने साइन गर्ने अनेकन थरी त्यो केही नभए नि त्यो तपाईँको 10 मिनट चाहिँ भाउचर भर्न टाइम लाग्छ। तपाईँको अलिकति चाहिँ तपाईँको 50,000भन्दा माथि पैसा चाहिँ डिपोजिट गरेर आफ्नो पैसा गर्नुभएको छ, तपाईँको त्यो त्यहाँ सोर्सदेखि लिएर ल कहाँबाट ल्यायो के अब एकाउन्ट खोलाउनु पर्छ होइन।
सबै खुलाउनु
त्यो खालको एउटा चाहिँ एउटा सर्भिस चाहिँ दियो भने उनीहरू, मैले जोड्न खोजेको कुरा के भनेदेखि सर्भिस दिन गर्न बसेको मान्छेहरू चाहिँ उनीहरूको क्लाइन्ट गइसकेपछि चाहिँ उनीहरूले यति सोध्छ कि मेरो काम भनेको यसलाई सर्भिस दिने हो, मैले जसरी होस् एकदम राम्रो सर्भिस यसलाई दिनुपर्छ भन्ने तरिकाले चाहिँ उनीहरूले ट्रिट गर्दो रहेछ भन्ने चाहिँ मैले त्यो चाहिँ फिल गरेँ।
त्यो चाहिँ मन पर्यो।
त्यो चाहिँ एकदम त्यो कुराहरू पनि राम्रो लाग्यो होइन। अब बाटोघाटोको यस्तै कुरा भयो, त्यो अब जताततै जानलाई राम्रो बाटो छ त्यो कुरा भयो। अब बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ तपाईँको अब नेपालमा हामी ए कयौँ चाहिँ कति जाममा बस्यो यति घन्टा भन्ने त्यस्तो सुनिन्छ। एउटा यहाँ हरेक ठाउँमा लाइट छ, एउटा सिस्टमेटिक छ होइन, त्यो सिस्टमलाई मान्छेले फलो गरेर हिँड्छ। यहाँ मान्छे त्यही नेपालको हिसाबले चाहिँ आधी घन्टा चाहिँ गाडीमा चाहिँ बाटोमा आधी घन्टा कम्प्लिट स्टप हुने भने कति लामो लाइन के हुन्छ।